वृद्ध आश्रमको नजिकै बाल आश्रम पनि भइदियो भने अझ सहज हुन्छ, किनकि वृद्ध बुवा आमाले ती बाल आश्रममा रहेको बालबच्चालाई हेर्दा नै उहाँलाई कति सुख सुकुन मिल्ला हैन, कति अब मानौँ बाँच्ने आधार बन्ला हैन। अब त्यो भइदियो भने अब त्यो बुवा आमा नभएको बालबच्चाहरूले यता बुवा आमा देख्दाखेरि आफ्नै बुवा आमा आभास हुन्छ। छोराछोरी हुने बाउआमालाई चाहिँ पक्कै पनि छोराछोरीले नै पाल्नुपर्छ र यो राज्यले पनि एउटा मानौँ संविधानमै संशोधन गरेर चाहिँ बनाउनु पर्ने देखिन्छ कि बुवा आमालाई हेला गऱ्यो भने कतिसम्मको जरिवाना हुने र भनौँ कानुनी रूपमा कारबाही हुने उल्लेख भयो भने पक्कै पनि सबैले आफ्नो आमा बुवालाई हेर्थ्यो।
र सरकारले नै दुखी गरिबलाई हेर्थ्यो भने त्यही अनुसारका ठाउँ ठाउँमा चाहिँ आश्रमहरूको हैन त्यस्ता आश्रय स्थलहरूको निर्माण गरेको भएदेखि आज हामीले यो काम गर्नुपर्ने थिएन। अब सबै प्रदेशमा चाहिँ राज्यले नै अब प्रदेशमा मात्रै नभएर प्रत्येक गाउँपालिकामा र यो नगरपालिकाहरूमा स्थानीय सरकारहरूमा एक एकवटा वृद्धाश्रम भनौँ न, वृद्धाश्रम भन्दा पनि अब परिवार नभएको मान्छेहरूलाई चाहिँ लगेर राख्ने एउटा ठाउँ भनौँ न, त्यो एउटा सेवा घर भयो भने चाहिँ अझ अझ धेरै राम्रो हुन्थ्यो राज्यले। त्यो भयो भने चाहिँ अब यो सडकमा आउने मान्छेहरू र यो दुःख पाउने मान्छेहरूको कुराहरू चाहिँ अब कमी हुन्थ्यो भन्ने लाग्छ।
यति बेला मसँग सँगै हुनुहुन्छ, मास्टर डिग्री सकेर पनि आज यो अवस्था यो हालतमा हुनुहुन्छ। तपाईँको अलिकति के कसरी यो हालत यो अवस्थामा पुग्नुभयो भनिदिनुहोस् न। तपाईँले अनाथालय खोलेर चलाएँ भनेर भन्नुभयो, धेरै भाइ बहिनीहरूलाई मैले एउटा आफ्नो प्रमिस पुरा गरेँ पनि भन्नुभयो। तपाईँ जस्तै धेरैजनाको एउटा अभिभारा लिएर एउटा गार्जेनको रूपमा एउटा अनाथालय हुर्काउँदै आउनुभएको संस्थाहरू पनि छ र व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको सपना सायद तपाईँलाई देखेर कता कता अधुरो लाग्ला। त्यसै तपाईँले जसलाई हुर्काउनु भयो पढाउनु भयो उहाँले अहिले कमाउन थाल्यो होला, तपाईँलाई सम्झिँदैन नि त।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार दर्शकबिनहरू, सिक्काको दुईटा पाटा भने जस्तै हरेक कुरामा दुईटा कुरा हुन्छ नै हुन्छ, एउटा फाइदा अर्को बेफाइदा, एउटा राम्रो अर्को नराम्रो। त्यस्तै संसारमा धेरै किसिमका दुःखी गरिब पीडितहरू छन्, दुःखमा छन्, उहाँको दुःख एकदमै नराम्रो अवस्था छ भने कति यस्तै व्यक्तिहरूलाई सहारा दिएर साथ दिएर आउनुभएका विभिन्न समाजसेवी व्यक्ति व्यक्तित्व र समाज सङ्घ संस्थाहरू छन्। त्यो भने एउटा राम्रो कुरा भनेर म भन्न चाहन्छु। त्यसैले आज तपाईँहरूमा राम्रो नराम्रो कुरा अनलाइनबाट म श्याम कुलुङलाई निरन्तर मेरा पाइला र यसरी अगाडि बढाउने क्रममा आज म काठमाडौँको फुटुङ भन्ने ठाउँमा यहाँ नवजीवन परोपकार समाज एउटा यो केन्द्र एउटा आइपुगेको छु। यहाँ हुनुहुन्छ विशेष हाम्रो व्यक्ति र व्यक्तित्वहरू। यस नवजीवन परोपकार समाज सेवा संस्थाका अध्यक्षज्यू तथा समाजसेवी दुर्गानाथ दाहालज्यू र अर्को एक व्यक्ति हुनुहुन्छ सुरज भण्डारि क्षेत्री, जो उहाँ देखिरहनु भएको छ मास्टर डिग्री सकेर पनि यो अवस्थामा यहाँ आइपुग्नु भएको छ। के कसरी आउनुभयो हामी तपाईँलाई जानकारी गराउनेछु। र मसँग एकजना व्यक्ति हुनुहुन्छ संयुक्त आवाज परिवर्तन समाजका अध्यक्ष बृन्द राज राईज्यू, म उहाँहरूसँग कुराकानी गर्नेछु र यस बारेमा तपाईँलाई बताउनेछु। आउनुहोस्, म उहाँसँग कुराकानीतर्फ लाग्नेछु। विशेष गरी स्वागत छ हजुरलाई
धेरै धेरै धन्यवाद राम्रो नराम्रो टेलिभिजन परिवारलाई।
र हजुरलाई पनि
धन्यवाद। राम्रो नराम्रो कुरा अनलाइन च्यानलको सबैलाई हेरिरहनुको लागि हार्दिक नमन गर्दछु।
र स्वागत छ हजुरलाई पनि।
सबैजनालाई धन्यवाद। सबै च्यानलमा जो उहाँहरूले देखाउँदै हुनुहुन्छ र हामी यी कुराहरू भनेछौँ जसबाट नै हामी कुनै लेसन हामी सिक्नेछौँ।
अवश्य पनि आजको विषय छुट्टै एउटा धार, छुट्टै एउटा विषय लिएर हामी अगाडि बढिरहेका छौँ, ताकि आउने दिनमा तपाईँलाई पनि एउटा ठुलो लेसन हुनेछ, यानि कि पाठ। त्यसैले म उहाँसँग सिधै कुरा गर्न चाहन्छु र विशेष गरी तपाईँले नवजीवन परोपकार समाज सेवा भनेर जुन सुरु गर्नुभएको छ, कति वर्ष आउँदैछ?
हाम्रो चाहिँ यो सुरु गरेको चाहिँ हाम्रो संस्था दर्ता भएको 2 वर्ष भयो। अहिले चाहिँ अब हामीले यो सेवा गर्न लागेको, यो भवन बन्न लागेको चाहिँ 6 महिना जति भयो।
अहिले हाम्रो देशमै भनौँ होइन, हरेक किसिमका अवस्थाका व्यक्तिहरू छन्, दुःख पीडामा असहायहरू भइरहेका छन् र धेरैजनाले आज हामी सामाजिक सञ्जालमा देख्छौँ, फेसबुकमा, युट्युबमा यस्तै किसिमले एउटा समाज सेवा गर्दै, एउटा सहयोग गर्दै आइरहेको पनि पाएका छौँ। भने तपाईँको यहाँको मतलब यो छुट्टै एउटा भवन स्थापना गर्नुभएको छ, यो के कसरी यो गर्नुभयो यसमा अलिक भनिदिनुहोस् न।
हामीले चाहिँ पहिला पहिला चाहिँ एउटा अभियन्ता भएर मैले काम गरेँ। काम गरिसकेपछिको पिरियडमा चाहिँ एउटै आफ्नै पनि एउटा संस्था चाहिन्छ, यसलाई आफ्नो जीवनले गरेका कुरा आफ्नो सोचलाई चाहिँ दिगो बनाउनको लागि आफू जिन्दगीको केही भर छैन, अब एउटा चाहिँ संस्था खोलौँ भन्ने धेरैबाट सल्लाह पनि भयो। त्यो भएर चाहिँ अब हामीले चाहिँ यो संस्था खोलेका हौँ। यसमा चाहिँ अब नव जीवन परोपकार समाज हाम्रो नाम छ, नामअनुसार नै हामीले काम गरि नै रहेका छौँ।
तपाईँले पहिला संस्था दर्ता नगरी एउटा नखोलिकन चलाउनु भएको थियो, समाज सेवा गर्दै आउनुभएको थियो। त्यसरी गर्नु र यसरी गर्नुमा के कस्तो फरक छ?
कस्तो छ भनेदेखि अब यसमा जोडिनु पर्दा एउटा घटना पनि म सम्झन चाहन्छु। हामीले एकजना नुवाकोटको दृष्टिविहीन पूर्णबहादुर श्रेष्ठ भन्नेलाई उहाँ वादनमा चाहिँ मास्टर गरेको मान्छे हो र उहाँको उपचार उहाँले गरिबीका कारण उपचार गर्न सक्नु भएन। म कोठामा छु, धेरै दिनदेखि खाना पाएको पनि छैन, मेरो पेट फुल्यो, म चाहिँ अस्वस्थ छु, तपाईँ आउनु पर्यो भन्नुभयो। मेरो एफएममा इन्टरभ्यू सुनिसकेपछि उहाँले फोन गर्नुभएको थियो राति 11 बजे। फेरि म भोलिपल्ट बिहानै उहाँकोमा पुग्दाखेरि उहाँको अवस्था अलि नाजुकै अवस्था रहेछ। त्यसपछि हामीले उहाँलाई चाहिँ अरू कुरा नगरिकन हामीले नर्विक हस्पिटलमा लगेर उपचार गरेका थियौँ। हाम्रा कामहरू देखेर नर्विक हस्पिटलको निर्देशक मेघा चौधरीले चाहिँ हामीले सडकमा भनौँ न जीवन मरणका दोसाँधमा भएका व्यक्तिलाई चाहिँ उहाँले निःशुल्क औषधि उपचार गरिदिनुहुन्थ्यो र हामीले त्यहाँ लगेर उपचार गऱ्यौँ। 9-10 दिनको उपचारपछि उहाँ बित्नुभयो। बितिसकेपछि चाहिँ हामीलाई चाहिँ किन तिमीहरूले चाहिँ अनि सोध्यौँ हामीले यो परिवारमा तपाईँहरूको को छ कसो छ भनेर हामी कोठामा आयौँ। मान्छे त बितिहाल्यो, दोस्रो कोही छैन। अनि त्यसपछि उहाँले के भन्नुभयो भने कोठाको घरबेटीले भन्नुभयो उहाँको त छोरी पनि छ, बुवा पनि छ, परिवारमा अरू दाजु दिदीबहिनीहरू पनि हुनुहुन्छ भनेपछि अनि उहाँहरूलाई हामीले जानकारी गरायौँ। जानकारी गराउँदा तपाईँहरूले हाम्रो मान्छे मार्न पाउनुहुन्न, यसरी चाहिँ कहाँ उपचार गर्न पाइन्छ हामीलाई जानकारी छैन, के छैन, तपाईँको के संस्था हो भन्नुहोस् भन्नुभयो। त्यो बेला मेरो केही पनि संस्था थिएन, मेरो त संस्था छैन, म त अभियन्ता भएर यस्तो संस्थै नभइकन यसरी मान्छे मऱ्यो भन्न पाइँदैन तपाईँहरूले भन्नुभयो। उहाँहरू काठमाडौँ आउनुभयो र सबैले क्रस क्वेसन त्यही गरे कि संस्था हुनुपर्थ्यो तपाईँको भन्ने कुरा भयो होइन। अब संस्था चाहिँ अब हाम्रो थिएन। अनि त्यो भएको कारणले गर्दा पछि म त्यो लफडाबाट बचेँ। पछि चाहिँ एउटा संस्था चाहिने रहेछ, आवश्यक रहेछ। मलाई पहिला के लाग्थ्यो भने सबै संस्था आफ्नै संस्था हुन् जस्तो लाग्थ्यो होइन। अनि अहिले चाहिँ आएर चाहिँ अब यो अनि त्यसपछि चाहिँ एउटा आफ्नो संस्था भयो भने त त्यो लोड त्यो दिन मलाई टेन्सन भयो, कति भयो, कत्रो ऊ भयो, अब त्यो संस्थाले गरेको भए त्यस्तो हुँदैन थियो कि भन्ने सोच भएर चाहिँ अनि यो संस्था खोलेको हो।
एकदमै सान्दर्भिक कुरा गर्नुभयो। अहिलेको समयमा हेर्ने हो भने धेरै अझ हाम्रो समाजसेवीहरू हुनुहुन्छ, सबै विदेशमा हुनुहुन्छ। उहाँहरूले सामाजिक सञ्जालबाट, युट्युबबाट, फेसबुकबाट भिडियो हेरेर नै सहयोगहरू गरिराख्नु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ सन्देश बाहिर बसेर सहयोग गर्नेहरूलाई?
भनौँ न हजुरहरूले विभिन्न संस्थामा सहयोग गर्नुभएको छ, त्यो त अब धेरै ठुलो कुरो भयो। अब संस्थागत रूपमा संस्था खोल्न सहज पनि छैन होइन। मैले चाहिँ एउटा विचार गरेको संस्था खोल्न सहज पनि छैन र जतिले देश विदेशबाट आफूले बचाएर भनौँ न बचाएको रकम घर परिवारमा कति आवश्यकता पर्छ। अब एउटा कमी कमजोरी आफू गरिबी नभइकन विदेशमा गएर मान्छेले काम गर्न जाँदैन, त्यस्तो पनि सबैलाई परिपूर्ति मिलाएर चाहिँ उहाँहरूले चाहिँ महिनाको 2-4 हजार 10-8 हजार चाहिँ सहयोग गरि नै रहनु भएको छ होइन। ती अब सहयोग गर्नेप्रति चाहिँ म हार्दिक नमन गर्न चाहन्छु र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पवित्र कार्यहरूमा हजुरहरू जुट्नु भएको छ र आज राज्यले नगरेका कार्यहरू विभिन्न सामाजिक सञ्जाल मार्फत, सामाजिक अभियन्ताहरू मार्फत, देश विदेशमा भएका नेपाली मार्फत भइरहेका छन् होइन। त्यसको कुरा सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरकारले हेर्नुपर्ने एउटा होइन, एउटा राज्यले हेर्नुपर्ने जुन कार्यहरूलाई चाहिँ अझ एउटा व्यक्तिले जुन कार्य गरिरहनु भएको छ, सरकारबाट के कस्तो किसिमको एउटा सुविधाहरू हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, यो जति हामीले यो कार्यहरू गरेका छौँ अब त्यो चाहिँ सरकारले गर्नुपर्ने कार्यहरू थियो। हिजो सरकार थायी सरकार थिएन, अस्थायी सरकार थियो होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब त्यस्ता कार्यहरू भएका छैनन्। अबको सरकारले केही गर्ला। अहिले जुन हिसाबले अब हामी संस्थागत रूपमा आफ्नो कामहरू छोडेर यो गरिरहेका छौँ, यदि अब सरकारले यो कुरालाई चाहिँ समेट्ने सरकारले हो, यदि गरिबलाई उपचार गरिदिने, निःशुल्क औषधि उपचार हुने थियो भनेदेखि यो अभियानहरू चलाउनै पर्दैन थियो कति कुरा। र सरकारले नै दुखी गरिबलाई हेर्थ्यो भने त्यही अनुसारका ठाउँ ठाउँमा चाहिँ आश्रमहरूको होइन, त्यस्ता आश्रय स्थलहरूको निर्माण गरेको भएदेखि आज हामीले यो काम गर्नुपर्ने थिएन। अब थायी सरकार छ, हेरौँ अब यो सरकारले के गर्छ, केही कुराहरूलाई अब सकारात्मक रूपमा पनि हामीले लिनुपर्छ। किनभने अब राज्यले गरेन भनेर भन्छन्, हाम्रो देशमा अहिले सिस्टम बिग्रिएको अवस्था थियो होइन। 3 महिना, 4 महिना, 6 महिना, 9 महिनामा सरकार अदल बदल हुन्थ्यो। अब त्यस्तो हिसाबले चाहिँ बिग्रिएको देशमा चाहिँ अब अहिले चाहिँ केही रूपमा चाहिँ, सबै रूपमा त भन्दिनँ, तर केही रूपमा अलिकति अब कुराहरू पनि अब उपचारहरूलाई मृगौला पीडितहरूको लागि पनि कति 1 लाख रुपियाँ, त्यसपछि गएर भनौँ न अब क्यान्सर पीडितको लागि त अब त्यो त रकमै होइन, तर पनि अब डायलिसिस फ्री, त्यस्ता त्यस्ता कार्यहरू चाहिँ अब सरकारले गरेको छ होइन। र अब यो सबै प्रदेशमा चाहिँ राज्यले नै अब प्रदेशमा मात्रै नभएर प्रत्येक गाउँपालिकामा र यो नगरपालिकाहरूमा, स्थानीय सरकारहरूमा एक एकवटा वृद्धाश्रम भनौँ न, वृद्धाश्रम भन्दा पनि अब परिवार नभएको मान्छेहरूलाई चाहिँ लगेर राख्ने एउटा ठाउँ भनौँ न, त्यो एउटा सेवा घर भयो भने चाहिँ अझ अझ धेरै राम्रो हुन्थ्यो राज्यले। त्यो भयो भने चाहिँ अब यो सडकमा आउने मान्छेहरू र यो दुःख पाउने मान्छेहरूको कुराहरू चाहिँ अब कमी हुन्थ्यो भन्ने लाग्छ।
तपाईँकोमा के कस्ता व्यक्तिहरूले सहारा पाउँछन्, शरण पाउँछन्? अझ धेरै सङ्घ संस्था त यस्तो छन् होइन, तर कस्तो कस्तो व्यक्तिले अब कतिले ठाउँ खोजिरहेका हुन्छन्, सहारा खोजिरहन्छ, म कहाँ जाने, कसलाई गुहार्ने, कसलाई पुकार्ने भन्ने भइरहेका दोधारमा परेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँ कसरी आफ्नो यहाँको सेवा सुविधा कसरी लिन सकिन्छ त्यो बारे अलिकति भनिदिनुहोस् न।
अब कस्तो छ भने हाम्रो यो नवजीवन परोपकार समाजमा चाहिँ हामीले घर परिवार विहीन र त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ ल्याएर राख्छौँ। र यहाँ चाहिँ हामीले सडक, मेन कुरा चाहिँ सडकमा अलपत्र अवस्थामा भएका व्यक्तिहरू जो जीवन मरणको दोसाँधमा हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई, असहज स्थितिका साथ बसिरहेका व्यक्तिहरूलाई चाहिँ हामी जोसुकै भए पनि, सानो ठुलो बच्चा वृद्ध जोसुकै भए पनि हामी यहाँ ल्याएर राख्छौँ। र यहाँ ल्याएर अब राखिसकेपछि हामीले पहिलो चरणमा चाहिँ उहाँहरूको के छ अवस्था, के छ स्वास्थ्य परीक्षण गर्ने र उहाँहरूलाई चाहिँ अब डक्टरकोमा लगेर चाहिँ त्यही अनुसारको चाहिँ कार्यहरू हामी गर्छौँ। र यहाँ चाहिँ अब मेन कुरा अब वृद्धाश्रम भनिसकेपछि मान्छेहरूलाई धेरै लाग्न सक्छ कि मेरो बाबाले पनि त्यहाँ फलानु ठाउँमा चाहिँ दुःख पाइरहेछ, अब त्यो पनि ल्याएर राखिदिए चाहिँ नवजीवनले मलाई कति आनन्द हुन्छ भन्ने सोच्नु भएको छ भने अब त्यो चाहिँ सरासर गलत होइन। आफ्नो बाबुआमा पाल्ने जिम्मेवारी त हाम्रै हो। सकभर तपाईँहरू सक्नुहुन्छ भने वृद्धाश्रममा बुवा आमा नपठाउनु होला। मैले जति नै कुरा गरेँ पनि, म यहाँ जति नै माया दिन्छु भने पनि बाउले छोरालाई, छोराले बाउलाई जति माया कसैले कसैलाई दिन सक्दैन होइन। आमाको जति मायाको कसैले आमाको जति माया छोरछोरीलाई र छोरछोरीको जति अब माया चाहिँ अब भनौँ न अरूलाई दिन सक्दैनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ व्यक्तिहरूले चाहिँ यदि परिवारमा तपाईँहरू सक्नुहुन्छ भने आमाहरू, वृद्ध बाबुआमाहरूलाई, बच्चाहरूलाई होइन, कति त बच्चाहरूलाई परिवार भए पनि एउटा मेरो छोरो चाहिँ अनाथालयमा लगेर पालिदिए हुन्थ्यो भन्ने खालको सोच हुन्छ, त्यसो कदापि नगर्नु होला।
धेरै राम्रो काम। र विशेष गरी तपाईँले सडकमा एउटा दुःख अवस्थामा अथवा एउटा सहाराविहीन भइरहेका व्यक्तिहरूलाई भन्नुभयो, जस्तो सडक हुँदै जस कसैले पनि कसैले त्यो अवस्थामा देख्यो भने तपाईँलाई हामी के खबर गरेर तपाईँ त्यहाँ कसरी पुग्नुहुन्छ या कसरी चाहिँ त्यो कुरा चाहिँ हामी समाधान गर्न सक्छौँ जुन समस्यालाई चाहिँ?
हामीलाई चाहिँ कस्तो भने सामाजिक सञ्जालमा कतिले फोटोहरू पठाइदिनुहुन्छ, हाम्रो नवजीवन परोपकार समाजको फेसबुक पेज पनि छ, त्यसमा पनि हामीलाई कसैले ट्याग गरिदिनुहुन्छ, अथवा मेरो अब दुर्गानाथ दाहालको आइडीमा पनि पठाउनुहुन्छ, अन्सु कार्कीको आइडीमा पनि पठाउनुहुन्छ, मिरा केसीजी हाम्रो यो संस्थाको, हामी चाहिँ अलिक सक्रिय यहीँ बसेर सेवा गर्छौँ होइन, हाम्रो आइडीहरूमा आउँछ, हाम्रो फेसबुकहरूमा आउँछ। त्यसपछि हामी त्यहाँ गएर अवस्था बुझ्छौँ। त्यसरी चाहिँ हामी गरिरहेछौँ। अथवा अब हजुरहरूले देख्नुभयो भने पनि हामीलाई चाहिँ हाम्रो नवजीवन परोपकार समाजको चाहिँ फोन नम्बर 9851059892 मा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब यसै गरी भनौँ न आएको मान्छेहरूलाई अब हामीलाई विभिन्न जानकारी मार्फत हामीलाई प्रहरीले पनि ल्याइदिनुहुन्छ, प्रहरीले पनि खबर गर्नुहुन्छ। यसै गरी नै सेवा अगाडि बढिरहेछ।
र यति बेला मसँग सँगै हुनुहुन्छ मास्टर डिग्री सकेर पनि आज यो अवस्था यो हालतमा हुनुहुन्छ। तपाईँको अलिकति के कसरी यो हालत यो अवस्थामा पुग्नुभयो भनिदिनुहोस् न।
मेरो खास त्यस्तो ठुलो कुराहरू त छैनन्, तर पनि मैले योभन्दा अगाडि ओर्फन चिल्ड्रेन होम नै खोलिराखेको थिएँ यहाँ कपनमा। अनि त्यहाँको बच्चाहरू मैले धेरै बच्चाहरू पनि मैले ठुल्ठुलो नै बनाएँ। अनि बनाएपछि ती बच्चाहरू पनि अहिले सबैजना आफ्नो आफ्नो जबमै छन्, आफ्नो आफ्नो कार्यमा छन्। अनि त्यो म आफू बाटोको टनेलमा बसेर पनि उनीहरूसँग जुन प्रमिस मैले जुन गरेको थिएँ अनि त्यो प्रमिस मैले सबैजनासँग मैले निभाएकै छु। अनि आफू गरिब भएर पनि मैले आफूले गरेको त्यो प्रमिस, आफूले गरेको त्यो सिन्सिरिटी, त्यसलाई मैले पूर्ण रूपले पुरा गरेँ, जसमा म धेरै खुसी छु र आनन्दित छु।
तपाईँ मास्टर डिग्री पढाइसक्नुभएको व्यक्ति भनेर हामीले सुनिरहेका छौँ, के यो सत्य हो?
यसमा त्यस्तो कुनै ठुलो कुराहरू चाहिँ छैनन्, तर पढाइमा मैले पढ्न चाहिँ यो सेकुलर अनि सेकुलर पनि हुन्छ, अनि त्यहाँपछि अनि जुन थियोलोजीबाट पढ्यो भने थियोलोजीको पढाइ पनि हुन्छ है। मैले दोहोरो दुइटै पढाइ पढेको छु पढ्न चाहिँ। अनि उसको बाद मैले पढ्न चाहिँ पढिराखेको छु र अहिले पनि मैले पढाइ सिद्ध्याएर नै अहिले चाहिँ यो थियोलोजी पढाइ सिद्ध्याएर मैले आएको छु यता। अनि त्यही पनि यता यो सोसियल वर्क हामीले हेरे त्यसरी त्यो नजरले हेरेका छौँ, त्यो दृष्टिकोणले हेरेका छौँ। अनि सोसियल वर्क भन्ने बित्तिकै नि यसमा हाम्रो के जान्छ भन्दाखेरि यो सामाजिक कार्य भनेर जान्छ। यो चाहिँ सबैजनाले गर्नुपर्ने कार्य हो। तर यहाँ अहिले संसारमा के भइरहेको छ भनेदेखि सबै पैसा कमाउनेतिर मात्रै लागिराखेका छन्, तर खास गरेर सामाजिक कार्य कसैले गरेका छैनन् है, इमान्दारी कोही हुन सकेको छैन। हामी चाहिँ इमान्दारी हुन्छौँ भनेर हामी दुईजना दाजुभाइ नै हामी दुईजना लागेका छौँ। हेरौँ गडले हामीलाई कति सहायता गर्नुहुन्छ र हामीलाई कति सक्सेस बनाउनुहुन्छ।
अहिलेका युवाहरू जति पनि पढ्दै गर्नुभएका हाम्रो भाइ बहिनीहरू, एउटा स्टुडेन्टहरू भनौँ होइन, तपाईँ जस्तो एउटा मास्टर डिग्री गरेको व्यक्ति यो अवस्थामा हुनुहुन्छ भने उहाँहरूले अब के सोच्नु होला त? तपाईँ खास किन यो अवस्थामा आइपुग्नु भयो? तपाईँसँग त ठुलो माइन्ड भएको व्यक्ति हुनुहुन्छ, त्यो अरू काम गर्नुपर्ने ठाउँमा तपाईँ नै एउटा यो किसिमको अवस्थामा हुनुहुन्छ नि त।
त्यसको लागि चाहिँ हामी यो नै सोच्दैनौँ कि उहाँले हामीलाई हेलित नजरले अथवा घृणित नजरले हामीलाई हेर्नुहुन्छ भनेर हामी सोच्दैनौँ। किन भन्दाखेरि उहाँले अब हामीले यति यो गऱ्यौँ भनेदेखि उहाँले यो पनि सोच्नुहुन्छ कि यदि उहाँहरू साँच्चै नै इमान्दार नभएको भएदेखि यो अवस्थामा आएर पनि उहाँले आफ्नो प्रमिस पुरा गर्नुहुन्थेन। तर यी उहाँहरू यदि ठिक मान्छे छैनन् अथवा विश्वासिलो मान्छे छैनन् है, उनीहरूको भर पर्न हुँदैन भन्ने खालको त्यस्तो खालको मान्छे थिए भनेदेखि त उनीहरू अवश्य पनि पैसा कमाएर उनीहरू धनी भएर धनवान भएर उनीहरू आफ्नै सम्पत्ति बनाएर गइसक्थे। तर उनीहरू आफू बाटोमा बसेर पनि उनीहरूले अर्काको जीवन बनाए।
तपाईँले अनाथालय खोलेर चलाएँ भनेर भन्नुभयो, धेरै भाइ बहिनीहरूलाई मैले एउटा आफ्नो प्रमिस पुरा गरेँ पनि भन्नुभयो। तपाईँ जस्तै धेरैजनाको एउटा अभिभारा लिएर एउटा गार्जेनको रूपमा एउटा अनाथालय हुर्काउँदै आउनुभएको संस्थाहरू पनि छ र व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको सपना सायद तपाईँलाई देखेर कता कता अधुरो लाग्ला। त्यसै तपाईँले जसलाई हुर्काउनु भयो, पढाउनु भयो, उहाँहरूले अहिले कमाउन थाल्यो होला, तपाईँलाई सम्झिँदैन नि त?
यसको लागि त मैले केही भन्न सक्दिनँ, यो त खालि परमेश्वरले नै जान्नुहुन्छ, गडले नै जान्नुहुन्छ। तर पनि मलाई जहाँसम्म लाग्छ, मलाई काठमाडौँमा पनि नेपालमा पनि धेरै जसो मानिसहरूले, धेरै जसो ठुल्ठुलो संस्थाको अध्यक्षहरूले उहाँहरूले चिन्नुभएको छ, जान्नुभएको छ र उहाँले सायद बिर्सिनु भएको छैन। तर उहाँहरूले मलाई देखेर पनि अथवा मैले गरेका कार्यहरू देखेर पनि उहाँहरूले पनि त्यो कुराहरूमा पनि अवश्य पनि यो सोच्नुहुन्छ कि सुरज जस्तो भाइले त उसले आफ्नो प्रमिस पुरा गर्न सक्छ, इमान्दार भएर पुरा गर्न सक्छ भनेदेखि हामीहरूले पनि पुरा गर्न सक्छौँ। यसै कारण हामीहरू पनि मानिस बन्नुपर्छ भनेर सायद उहाँहरू पनि सायद एउटा ह्युमन बिङ बन्नुहुन्छ कि भन्ने मेरो पनि सोचाइ छ।
धन्यवाद। र विशेष तपाईँको यो आँखा जुन एउटा बिग्रेको हामी देखिरहेका छौँ। यो पहिला नै थियो या पछि खास के भएको?
यो चाहिँ पहिला थिएन, यो चाहिँ यो आँखा यस्तो भएको पहिला चाहिँ मोतीबिन्दु भन्ने एउटा रोग लागेको थियो मलाई। अनि मैले किनभने त्यो मैले आफैले नै त्यो ठिक समयमा जुन चेक गर्न पर्ने त्यो चेक गर्न म डक्टरबाट मैले लेट गरेर गएको कारणले गर्दाखेरि मैले डक्टरबाट पनि मैले यो गाली खाएँ कि डक्टरले के भन्नुभयो भने सुरज तिमी जुन समयमा आउनु पर्ने थियो त्यो चोट लागेको समयमा आउनुपर्ने, तर तिमी चोट लागेको समयमा ठिक समयमा नआएर ढिलो आएको कारणले गर्दाखेरि अहिले हेर तिम्रो यो चाहिँ मोतीबिन्दु भएको छ, यो चाहिँ अब चाहिँ मोतीबिन्दुलाई चाहिँ अपरेसन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। र हामी दाजुभाइ दुईजना फेरि पनि सल्लाह गरिरहेका छौँ र हामी फेरि गएर त्यहाँ चेक गरेर हामी त्यसको लागि हामी अपरेसन पनि गर्न सक्छौँ होला भनी हामी त्यो एउटा मिसन हामी दाजुभाइले बनाएका छौँ।
धन्यवाद यो जानकारीको लागि र विशेषमा हाम्रो अध्यक्षज्यूमा जोडिन चाहन्छु। सुरज भण्डारि क्षेत्रीसँग तपाईँको यो कनेक्सन के कसरी हुन गयो अलिक भनिदिनुहोस् न।
हामीलाई चाहिँ 6 महिना अगाडि हाम्रो अघि न आउनुभएको डाक्टर साहबले चाहिँ डाक्टर ज्ञानु खड्काज्यूले चाहिँ हामीलाई चाहिँ भन्नुभएको थियो, कपनमा एकजना व्यक्ति चाहिँ ढलमुनि बस्छन्, असहज जिन्दगी बिताइरहेका छन्। उनले चाहिँ अङ्ग्रेजी पुस्तकहरू, अङ्ग्रेजी पत्रिकाहरू पढ्छन्, खोजहरू धेरै गर्छन्। अब थोरै अब मानसिक पनि समस्या होला सडकमा आइसकेपछि उहाँको अवस्था यस्तो छ। अब मैले एक दुईचोटि उहाँलाई आश्रम गएर बस्ने भन्दाखेरि म ट्राई गर्छु, हेरौँ न त भनेर भन्नुभएको छ। तपाईँहरू आउनु सक्नुहुन्छ भने उहाँलाई लिएर जानुहोस् भनेर हामीलाई भन्नुभएको थियो। र हाम्रो 6 महिना अगाडि त हाम्रो भर्खर बन्न सुरु भएको थियो र हामी आश्रममा निर्माण सम्पन्न भइसकेपछि, कोठा बनिसकेपछि चाहिँ हामी आउँछौँ नि त भनेका थियौँ। त्यसपछि हामी चाहिँ एक हप्ता अगाडि चाहिँ उहाँलाई लिन गएका थियौँ र एक हप्ता अगाडि जाँदाखेरि उहाँको पुरै दारीले उहाँ चिन्न नसकिने अवस्था हुनुहुन्थ्यो र अहिले आएर उहाँ यति खुसी हुनुहुन्छ। उहाँलाई मैले भनेको छु, उहाँले दाजुभाइ भन्नुभएको छ। उहाँलाई अब म चाँडै नै उहाँको आँखा देखाउन जाँदैछु र उहाँको अपरेसन गर्दा आँखा देख्ने हुनुभयो भने उहाँलाई आँखा देखाउने र अगाडि बढाउनेछौँ। र उहाँलाई चाहिँ सक्नुभयो भने अब यो आश्रमकै भनौँ न उहाँले चाहिँ जिम्मेवारी लिएर आमा बुवाहरूको चाहिँ रेखदेख गर्नेदेखि लिएर सबै गर्नुभयो भने हामीलाई पनि एउटा प्रेरणा हुन्छ। यो प्रेरणा चाहिँ हामीलाई मात्रै नभएर कति अब सडकमा त कति मान्छेहरूलाई चाहिँ डिप्रेसन हुन्छ, उहाँ डिप्रेसनको शिकार हुनुभएको व्यक्ति पनि हो होइन। मान्छे चाहिँ तर्सिन्छ, डराउँछ होइन, अब म के गर्ने भन्ने सोच्छ। त्यस्ता सोच्ने मान्छेहरूलाई पनि उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र उहाँले अघि न कतिले बुझ्न सक्नुभयो होला, कतिले बुझ्न सक्नु भएन होला। उहाँले चाहिँ के भन्नुभयो भने मैले बाल आश्रम चलाएँ, बालबालिकालाई ल्याएँ, पढाएँ, हुर्काएँ होइन, र उनीहरूले चाहिँ आफ्नो पढाइ सके, उनीहरू आफ्ना खुट्टामा उभिन सकिसकेपछि मैले जिन तिन दुःख गरेर गरेँ, तर उनीहरूलाई मैले बिचल्ली पार्ने काम चाहिँ गरिनँ भनेर उहाँले भन्नुभयो। र अहिले उहाँका बच्चाहरू ठुल्ठुला भएर विभिन्न ठाउँमा चाहिँ कार्यहरू गरिरहेका छन्। तर अब उहाँ सडकमा आएको उहाँहरूका बच्चाहरूले नदेखेको हुनु होला होइन, कति उहाँका बच्चाहरूले चाहिँ देख्नुभयो होला। उहाँले अर्को कुरा मनोरोगीहरूलाई पनि 5-7 जना 10 जना मनोरोगीहरूलाई पनि सेवा दिनुभयो भन्नुभयो। र उहाँको चाहिँ एउटा विदेशी प्रेमिकासँगको प्रेम असफल भएपछि उहाँ सडकमा आउनुभएको हो होइन। र उहाँ साह्रै राम्रो मान्छे र एउटा उहाँले चाहिँ अब एउटा भनौँ न क्रिस्चियनिटीलाई मान्नु हुँदो रहेछ होइन। अब त्यसबाट पनि उहाँले चाहिँ आफ्नो जीवनमा चाहिँ अझ पनि हिम्मत गर्नुपर्छ, केही अगाडि बढ्नुपर्छ भनेर लागिरहनु भएको छ होइन। र हामी उहाँलाई पायौँ, उहाँको यो जीवन परिवर्तन भनौँ न हामीले ल्याएको एक हप्तामा नै यति परिवर्तन भएको छ, त्यसमा हामी धेरै खुसी छौँ। अब लास्टमा जिन्दगी त उहाँले पहिला पनि बच्चाहरू पालेर बिताउनु भयो भने अबको जिन्दगी चाहिँ अब वृद्ध वृद्धाहरू आमाहरूको सेवा गरेर बिताउँछु भनेर भन्नुहुन्छ र हामी खुसी छौँ।
धन्यवाद यो मिठो उहाँको एउटा इतिहास भनौँ सर्टकटमा बताइदिनु भयो यो कुरा र समयको लागि धन्यवाद दिन चाहन्छु। र हामीसँग संयुक्त आवाज परिवर्तन समाज जुन संस्था छ जसका अध्यक्षज्यू हाम्रो बृन्द राज राईज्यू पनि यहाँ हुनुहुन्छ। तपाईँले अहिलेसम्म समाजसेवामा जुन किसिमको कुराहरू देखिरहनु भएको छ, समाजसेवा भइरहेका छन्, गरिरहेका छन्, यसबारेमा तपाईँको छोटो कुराहरू कस्तो के छ राखिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। छोटो तरिकाले भन्न पर्दाखेरि नेपालमा विभिन्न सामाजिक कार्यहरू भइरहेको छन् र सबैलाई म भन्न सक्दिनँ, तर अनियमितता गर्ने, सामाजिक कार्य गर्ने जो समाज सेवा हुन्छ केन्द्रहरूलाई चाहिँ केही चुनौतीपूर्ण कुराहरू पनि हुन्। र हामी विश्व सामु नेपालीहरू धेरै छौँ र विश्वभरिबाट नै समाज सेवामा लागि परे पनि देखेको छौँ, यो प्रश्नै छ। र सामाजिक सञ्जाल मार्फत नै मैले देखेअनुसार अहिलेको अवस्था सामाजिक कार्यमा समाजसेवीहरूको केही कम्पिटिसन देखिन्छ। एकले अर्कोलाई उछिन्ने, अर्कोले अर्कोलाई उछिन्ने कार्यहरू देखिरहेको छ हैन। अब त्यो प्रश्न नै छ। र यसमा धेरै व्यक्तिहरू पनि छन् राम्रो काम गर्नेहरू पनि, जस्तै यहाँ हाम्रो दुर्गानाथ सर हुनुहुन्छ, उहाँले अघि नै भनिसक्नुभयो यो संस्था खोल्नुभन्दा अगाडि उहाँले त्यसै सेवा गर्नुहुन्थ्यो। तर सेवा गर्दै गर्दाखेरि चाहिँ उहाँलाई एउटा महसुस भयो कि संस्था पनि चाहिने रहेछ, त्यो के को लागि चाहिने भन्ने विषय उहाँले पनि भनिराख्नु भएको छ। त्यस्तै अन्य समाजसेवीहरूले पनि त्यो सोच र मनन गर्नुभयो भने नेपालमा यो नै भन्छु होइन, वृद्धाश्रमले वृद्ध मात्रै हेर्ने नभएर, बाल आश्रमले बाल आश्रम मात्रै हेर्ने नभएर सबै आश्रमको समन्वय सहकार्य गरी एकता भएर हो, वृद्धाश्रममा वृद्ध नै राखिन्छ भने बाल आश्रम बाल आश्रम नै बालबच्चा नै राखिन्छ भने पनि एक एकतामा चाहिँ उहाँहरूको समन्वय सहकार्य गरी उहाँहरूले चाहिँ एउटा समिति नै बनाएर अगाडि बढ्नुभयो भने पक्कै पनि उहाँले भने जस्तै सडक पेटीमा कसैले दुःख पाउने पनि छैनन् र कसैले त्यस्तो दुःख कष्ट जीवन बिताउनु पनि पर्ने छैन। यहाँ त के चाहिँ देखिन्छ भने बाल आश्रम चलाउनेले बालबालिका मात्रै हेरिरहेको हुन्छ रोडमा, कसरी बालबालिका पाउँछु, कहाँ के पाउँछु, कसरी पाउँछु भनेर हेरिरहेको देखिन्छ भने वृद्धाश्रम चलाउने व्यक्तिहरूलाई पनि त्यसै वृद्धलाई मात्रै हेरिरहेको हुन्छ। तर सबैमा समन्वय सहकार्य भयो भने ती सबै पीडित त पीडित नै हुन् नि, एउटै पीडित होइन। जस्तै सबै नेपाली नै सबै पीडित नै हुन्। जस्तो उहाँले भन्नुभयो कुनै उमेरको रोकटोक छैन भन्नुभयो, हो कुनै उमेरको रोकटोक छैन। सबै उमेरका पीडितहरूलाई सबैले मिलेर नै सेवा दिन सकियो भने मेरो विचारमा चाहिँ के लाग्छ भने अझ हुन त उहाँले पनि भन्नुभएको छ राज्यले गर्ने काम हो, तर राज्यको मात्रै भरोसा नगरेर, राज्यको मात्रै आशा नगरेर हामी समाजले जनताले पनि गऱ्यौँ भने यो कार्य पक्कै पनि राज्यलाई चुनौती हुने र राज्यले गर्न बाध्य हुनेछ, यो ठोकुवा साथ भन्न सक्छु। र मेरो सोचमा चाहिँ सामाजिक कार्यमा अझ पनि म के देखेको छु भने बालाश्रम एक कुनामा छ भने वृद्धाश्रम एक कुनामा छ। उहाँले भन्नुभयो भएको जस्तै अब कसैको आमा बुवा भएको व्यक्तिहरूलाई उहाँले अस्वीकार गर्ने कुराहरूमा हो, यो कुरा म पनि अस्वीकार नै गर्छु। छोराछोरी हुने बाउआमालाई चाहिँ पक्कै पनि छोराछोरीले नै पाल्नुपर्छ र यो राज्यले पनि एउटा मानौँ संविधानमै संशोधन गरेर चाहिँ बनाउनु पर्ने देखिन्छ कि बुवा आमालाई हेला गऱ्यो भने कतिसम्मको जरिवाना हुने र भनौँ कानुनी रूपमा कारबाही हुने उल्लेख भयो भने पक्कै पनि सबैले आफ्नो आमा बुवालाई हेर्थ्यो होइन। जे जसरी भए पनि सायद आफू त्यो ठाउँमा बस्न सकेन भने कसैले आफ्नो घरमा राखेर पनि हेरालु राखेर पनि हेराउनु पर्छ भन्ने मलाई लाग्दछ। र ती बुवा आमाको छोराछोरी नहुनेलाई चाहिँ अब राज्यको समर्थनले पनि हेर्नुपर्छ, प्लस राज्यको मात्रै अघि पनि भने आशा नगरेर हामी जनताले पनि सकेको सहयोग गर्नुपर्छ। र सबै मानौँ कसैको सबै मानौँ त्यो वृद्ध आमा भनेको सबैको आमा नै हुन्। जस्तै हामी नेपाल हाम्रो देश राज्यलाई आमा मान्छौँ भने अब यस धरतीमा भएको सबै आमा बुवा हाम्रो आमा बुवा नै हुन् भने छोराछोरी हाम्रो छोराछोरी नै हुन्। र म यही भन्न चाहन्छु कि प्रत्येक सामाजिक अभियन्ताहरू एकजुट हुन सके भने देशमा रहेको विभिन्न पीडितहरू हुन्छन्, विभिन्न थरीका रोगीहरू हुनुहुन्छ, विभिन्न थरीबाट चाहिँ अब पीडा पाइरहेको व्यक्तिहरूलाई हामी एकै नजरले हेर्न सक्छौँ र एकै स्थितिले हामी उपचार पनि गर्न सक्छौँ र हाम्रो समाज सेवा पनि एउटा दीर्घकालीन रहने र एउटा उदाहरणीय रहने र विश्व सामु चिनाउन पनि सक्नेछौँ भन्ने मलाई लाग्दछ। र यसै सन्दर्भमा भनौँ न अब सामाजिक सेवा गर्ने व्यक्तिहरूलाई म भनिरहँदाखेरि कतिपयको मन दुख्ला, जसको लागि हृदयदेखि म माफी माग्न चाहन्छु। र कसैलाई मैले डोमिनेट गर्न खोजेको पनि होइन, तर भविष्यमा आउन सक्ने समस्यालाई नै हामीले सुरुबाट नै समाधान गर्न सकियो भने अझ उत्तम हुन्छ। म त के भन्छु भने वृद्ध आश्रमको नजिकै बाल आश्रम पनि भइदियो भने अझ सहज हुन्छ, किनकि वृद्ध बुवा आमाले ती बाल आश्रममा रहेको बालबच्चालाई हेर्दा नै उहाँले कति सुख सुकुन मिल्ला होइन, कति अब मानौँ बाँच्ने आधार बन्ला होइन। अब त्यो भइदियो भने अब त्यो बुवा आमा नभएको बालबच्चाहरूले यता बुवा आमा देख्दाखेरि आफ्नै बुवा आमा आभास हुन्छ भने उसलाई सुधार गर्नको लागि हामीले कुनै गर्नुपर्ने जरुरत छैन, आफै हेरेर नै सुधार आउँछन् र हो समाजमा हामी यसरी अगाडि जान पर्ने रहेछ भन्ने कुरा आफै सिक्नेछन् भन्ने मलाई लाग्दछ। र यहाँनिर अब हरेक सेवा गर्नुभएको त्यो सेवा एकदमै सराहनीय कार्य छ र उहाँले सलाम पनि सल्युट पनि गर्दछु। र अझै पनि केही हामीले त्यो कार्यहरू गर्न सकियो भने जस्तै यहाँ उहाँले भन्नुभएको छ कोही यस्तो बालाश्रम पनि हामी तत्कालै खोल्दैछौँ भन्नुभएको छ भने यहाँ जो आमा बुवाका साथ बालबच्चा पनि हुनुहुन्छ भने यहाँ रहेको बुवा आमाले आफ्नो छोराछोरी नै सम्झेर पक्कै पनि उहाँको मन बुझाउने बाटो हुन्छ। र उहाँहरूलाई जस्तै अब वृद्ध मात्रै राख्दाखेरि के हुन्छ भने सोच घुम्छ होइन, जस्तै हो अब यता हेऱ्यो आफ्नै उमेरको छन् होइन, उता हेऱ्यो आफ्नै उमेरको छ, कुरा गरौँ अब के गर्ने, खेल्ने त अब खेल्ने उमेर छैन होइन, खेल्ने ठाउँ पाउँदैन भने यदि ती बुवा आमालाई सानो बालबच्चा खेल्न पायो भने पक्कै पनि उहाँको जस्तै मनस्थिति 1 वर्ष बाँच्छु होला भन्ने मनस्थिति 10 वर्ष बाँच्छु भन्ने हुन्छ भने त्यो 10 वर्ष होइन उहाँ 25 वर्ष बाँच्नुहुन्छ। म यो ठोकुवाका साथ भन्न सक्छु, किनकि यो कार्य हामी अघि पनि भने धेरैचोटि भनिसकेको छु, धेरै ठाउँमा मैले भनिसकेको छु, हामी कम्पिटिसनमा नजाउँ, एकता समन्वय सहकार्य गरेर चाहिँ हामी सम्पूर्ण देश विदेशमा रहेको सामाजिक अभियन्ता र सामाजिक केन्द्रहरू एक भएर हामी लाग्यौँ भने यी रोडमा भएका जस्तै अब यहाँ शब्द प्रयोग गर्दाखेरि कसैले मलाई गाली गर्ला नि त त्यसको मलाई कुनै ऊ छैन। र रोडमा भएका आमा बाउविहीन कोही चाहिँ आमा बाउबाट छुटेर आएका बसेका ती भुइँमा टिपेर खाने अब खाते भन्छन्, ती खातेहरूलाई पनि हामी ल्याएर यहाँ माया ममता दिन सक्छौँ र दिन सकेको बापत उहाँ पनि सुधारिएर जान सक्नुहुनेछ। र उहाँहरूलाई अब त्यो बालबच्चालाई ल्याउँदाखेरि अब जस्तै बच्चाहरू मात्रै ठाउँमा लग्यो भने उहाँले खेल्ने र माया बुवा आमाको माया नपाएपछि उहाँहरू त्यति नै बिग्रेको हुन्छन् भने बुवा आमाको माया पनि उहाँलाई साथ हुनु पर्यो र बुवा आमालाई पनि बालबच्चाको साथ भयो भने पक्कै पनि सबैमा मानव स्वास्थ्यमा असर परेको व्यक्ति पनि आफै सुधार हुनेछ मलाई लाग्दछ। किनकि हामीमा सबैभन्दा ठुलो उपचार भनेकै माया ममता हो। माया ममता छ भने हाम्रो स्वास्थ्यमा त्यति असर पर्दैन र अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ।
धन्यवाद तपाईँको यो ज्ञानवर्धक एउटा उपयोगी जुन कुराहरू विचारहरू राखिदिनु भयो र समयको निम्ति। हजुर दर्शकबिनहरू, जति पनि यो भिडियोलाई तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई काम नलाग्न सक्छ, तपाईँको आफन्तलाई काम लाग्न सक्छ, तपाईँको छरछिमेक, तपाईँको साथीभाइलाई काम लाग्न सक्छ। त्यसैले यो भिडियोलाई जति सक्दो तपाईँले हेरेर सेयर गरिदिनु होला। र जति पनि कुराहरू राखेका छौँ यहाँबाट लिने सेवाहरू लिन सक्नुहुनेछ, तपाईँले दिने सेवाहरू दिन सक्नुहुनेछ। आउनुहोस्, नवजीवन परोपकार समाजसँग तपाईँले पनि हातेमालो गर्न सक्नुहुन्छ। र संयुक्त आवाज परिवर्तन समाज यस्तै भिजन देखेर एउटा दर्ता गरेको संस्था छ, यससँग हातेमालो गरेर एउटा सेवा नै धर्म हो जुन शब्दलाई हामीले पुरा गर्नुपर्छ र वास्तविक पनि त्यही नै हो, सेवा नै धर्म हो। आउनुहोस् हामीसँग मिलेर हातेमालो गरेर धर्म गरौँ भन्दै जति पनि यो च्यानललाई तपाईँहरूले माया गरेर सब्सक्राइब गरिदिनु भएको छ धन्यवाद। र जसले गर्नुभएको छैन तपाईँले सब्सक्राइब गरिदिनु होला, ताकि आउने दिनमा म यसरी नै यस्तै विभिन्न व्यक्ति र व्यक्तित्वसँग भेट्ने, कुराकानी गर्ने र तपाईँहरूमाझ राम्रो नराम्रो कुराहरू प्रस्तुत गरिरहन पाऊँ र सक्नेछु भन्दै अहिलेलाई म श्याम कुलुङ पनि यहीँ बिदा माग्छु। हस्त धन्यवाद, नमस्ते।
हाम्रो यस नवजीवन परोपकार सेवा घरका अभिभावक हुनुहुन्छ आदरणीय व्यक्तित्व डाक्टर ज्ञानु खड्काज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ उहाँले हामी सबैजना हाम्रो आमा बुवाहरू र हामीहरूलाई चाहिँ आफ्नै हातले चाहिँ खाजा बनाएर खुवाउँदै हुनुहुन्छ। उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो आदरणीय श्याम राई सरलाई पनि स्वागत गरिदिनु होला। धेरै धेरै धन्यवाद।
जुन स्वागतले हामीले अझै पनि जिम्मेवारी थप गरेको देखिन्छ र उहाँ जुन हाम्रो दुर्गा दाहाल सरले चाहिँ गर्नुभएको कार्यमा हामी साँच्चै सराहनीय पूर्ण छ। र यसै गरी नै नेपालमा सबै समाजसेवीहरू एकता भएर लाग्न सकियो भने नेपालमा भएको विसङ्गतिदेखि लिएर विभिन्न पीडितहरूलाई यसरी उद्धार गर्न सकिन्छ भन्ने एउटा उहाँले उदाहरणीय काम गर्नुभएको छ। र यहाँ हामी आइपुग्दाखेरि जुन हामीले सुनेको भन्दा पनि अझ माथि पाएका छौँ र यहाँ जति जे जतिले सहयोग गरेर यस भवन निर्माणमा सहयोग पुर्याउनु भएकोलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज हामी फेरि पनि सानो सहयोग, धेरै ठुलो त छैन, सानो सहयोग लिएर आइपुगेको छौँ। र म संयुक्त आवाज परिवर्तन समाजका कार्यवाहक अध्यक्ष बृन्द राज राईको तर्फबाट र यहाँसम्म आइपुग्नलाई हामी सौभाग्य दिलाउनु हुने हाम्रा संस्थापक सदस्य उहाँ सुनसरी इटहरी निवासी म्याडम हुनुहुन्छ, हाल ओमानमा कार्यरत हुनुहुन्छ। उहाँले जुन यहाँको भिडियो तथा यहाँले गर्नुभएको कार्यहरू देखेर चाहिँ उहाँले पनि सानो सहयोग पठाउनु भएको छ। त्यो सहयोग हस्तान्तरण गर्नको लागि यहाँका प्रमुखज्यू दुर्गा दाहालज्यूलाई म यहाँ निम्ताउन चाहन्छु। हाम्रो संस्थाको सदस्यतर्फबाट, संस्थाबाट त होइन, संस्थाको सदस्यतर्फबाट तपाईँहरूलाई माया स्वरूप यो
हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
दिनुभएको छ र यसै गरी नै हाम्रो संस्थाका सदस्यहरूले अरूले पनि यो भिडियो देखेर सहयोग पक्कै गर्नुहुन्छ र अन्य देख्ने भिडियो हेर्ने पनि सहयोग गर्नु र हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
नमस्ते।
र विशेष गरी एउटा यो नवजीवन नामै काफी छ र दुःख लाग्छ। अहिले हाम्रो एउटा होइन देशमा भनौँ एक किसिमको सही ढङ्गले एउटा कुनै कुराको स्थापित गरेको छैन, जहाँ रोगी बिरामी अनि एकदम पीडितहरू जति पनि दुखीहरू छन्, बेसहारा भनौँ होइन, उहाँहरूको अवस्थालाई देख्दा दुःख लाग्छ। र आज यहाँ समाजसेवा गर्ने धेरै व्यक्तिहरू जस्तो तपाईँहरू जस्तो एउटा महान मन भएका र नवजीवन जुन एउटा तपाईँले संस्था खडा गर्नुभएको छ यो भवन, यो देख्दा खुसी लाग्छ। यस्तै आदि कुराहरूलाई नै राम्रो नराम्रो कुरा भनेर म समेट्न चाहन्छु। एकातिर दुःख छ भने जुन कुरालाई हामी नराम्रो हेर्छौँ भने किसिमको यी सहयोग गर्ने अनि यी समाजसेवा गर्ने व्यक्तिहरूलाई दिँदा राम्रो कुरालाई लिएर चाहिँ राम्रो नराम्रो कुरा अनलाइन भनेर म चाहिँ एउटा किसिमको सन्तुलन गरिरहेको छु र विशेष गरी यस्तै दुःख पीडालाई लिएर नै आउने गरिरहेको छु र धेरै मन फराकिला भएका मनका धनी व्यक्तिहरूको सहयोग पनि दिन पाइरहेको छु। खुसी लाग्छ तपाईँसँग यहाँ भेट्ने मौका यो समय दिनुभयो, समय आयो भनौँ होइन। विशेष गरी हाम्रो मुना पन्त राईज्यूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँले यो सम्मान गर्ने हामी योग्यको त थिएनौँ तर सम्मान गर्नुभयो। यस्तै प्रकारले एक अर्कामा हामी प्रेममा रहेर टुक्रिएर होइन जोडिएर अगाडि अझै पनि धेरै धेरै असल राम्रो काम गर्दै जाउँ। यो बस यही नै म भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
हुनेछ
कृष्ण बुवा कहाँ हुनुहुन्छ हजुर? खै थाल ल्याउनुहोस् त हजुरको खाना खाऊँ।
हामीले हजुरहरूको सेवाले यो गर्नु पाइएछ।
हो नि। अब तपाईँहरू यस्तो हुनुहुन्छ र न हामीले पनि यहाँ उहाँहरूले सेवा गर्न पाउनु भएको पाएको छौँ भनौँ न होइन।
आउनु सुरज दाई,
त्यही त दुःख सुख यस्तै कुराहरू त हो नि होइन, भन्छ नि त दुःख सुख बाँडेर बाँचौँ है भनेर।
सुरज दाई आउनुहोस् खाना।
के हुने रहेछ भने सर, अब उमेर हुन्जेली चाहिँ सबैको अलिकति हाई हुने रहेछ होइन। जब वृद्ध भएपछि चाहिँ अलिकति परै हुँदो रहेछ।
हजुर हजुर।
त्यस कारण
कति वर्ष भयो आँखा नदेख्नु भयो?
25 वर्षदेखि आएको।
25 वर्षदेखि। ए खास के भएर तपाईँको आँखा गुम्यो?
सात फेरि बिजुली अब आएको, सात फेरि अब मान्छेले बाँझोले।
ए अच्छा अच्छा। ए
हजुरको यो चम्चा छ यता समाएर गर्नु ल।
बिचरा हाम्रो म्यामले यसरी आज गरिराख्नु भएको छ।
छ आलु है, यहाँ चिउरा छ ल।
चम्चाले हुन्छ, हातले खानु
के हातैले खानु धुने कि चम्चाले? कसरी खाने बुवा? हातले खाने ल, हातले खान्छु ल। बहिनी चम्चा हजुरलाई म दिन्छु है।
यो अपाङ्ग।
तपाईँको छोरी?
हजुर, अनि यसैले राख्नु भनेर हजुर अपाङ्ग।
ए म चाहिँ यहाँ चाहिँ छोरीको लागि आउनु भएको कि के?
हजुर, म पनि पछि आउँछु,
ए अहिले चाहिँ छोरीको लागि आउनु भएको।
अहिले चाहिँ छोरी राख्ने अनि पछि आउँछु।